सबैजना वाम गुड मर्निङ अनि नमस्ते है, नमस्ते। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ 28 गते, 28 गते 29 गते, आज चाहिँ चैतको 29 गते। अब बाग्लुङ कालिका मन्दिरमा चैते दसैँको मेला भइसक्यो। अब चाहिँ फेरि नेपाली नयाँ वर्षको मेला चाहिँ सुरु हुन गइरहेको छ। हामी चाहिँ अहिले घरतिर छौँ। घरबाट चाहिँ अब केही समय चाहिँ बाग्लुङ जाने। यस्तै चाहिँ अस्ति पानी पर्यो, पानी परेको हुनाले बाटोमा चाहिँ खासै धुलो छैन, बाटो चाहिँ एकदम क्लियर छ। अस्तिको पानीले गर्दा हल्का चिसो भएको अवस्था छ। त्यस्तै हो। अब यहाँ चाहिँ लगभग लगभग 2 घन्टा साढे 2 घन्टामा चाहिँ हामी बाग्लुङ पुगिन्छ। बाग्लुङ पुग्ने अनि बाग्लुङ पुगेर पछि त्यहाँबाट चाहिँ सामानहरू के के हुन्छ त्यो सबै सबै उठाउने ल्याउने अनि मान्छेहरू बटुल्ने अनि घर आउने, हाम्रो डेली एक्टिभिटी जस्तै हुन्छ। आज चाहिँ तपाईँहरूलाई साथीहरू म चाहिँ दिनभरि जे जे गर्छु नि मैले सबै त देखाउनु गइरहेको साथीहरू, भिडियो चाहिँ अन्तसम्म हेर्नु होला। अनि यदि यस च्यानल नयाँ हुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू है। ल त्यो चाहिँ यो माथि जाने बाटो चाहिँ हामीको टापु जाने बाटो हो। हाम्रो रविन्द्र भाइ धुल्लोबाट थोरै काम विशेष गरेर यता आएर रहेछन्। यता चाहिँ खान लानु भाइहरू है, हामीलाई भोटे। आमा बुढो बुढो भयो, 7 वर्ष 8 वर्ष हुन्छ अब यो बेला। खतरा बोक्छ उनीहरूले, स्वास्थ्य डेन्जर ठुलो। हाम्रो छोरो चाहिँ ड्याडीलाई बाई भन्दा है, बाई भन्दै ड्याडीलाई कहाँ हिँडेको ड्याडी थाहा? कहाँ हिँड्नु भएको ड्याडी? हामी चाहिँ बाग्लुङ हिँडिसकेको अवस्था छ है। अब चाहिँ केही समयमा चाहिँ हामी चाहिँ 2 घन्टा साढे 2 घन्टामा बाग्लुङ पुग्छौँ। रोहन चाहिँ ग्यास लोड गर्दैछ। यहाँ चाहिँ टन्नै छ, हामीसँग स्टक छ, भवालै छ स्टक त, ढुङ्गाको स्टक त अहिले त। अब बिस्तारै बिस्तारै आलु पनि अब फुल हाल्ने बेला भइसक्यो नि, फुलसुल हालिसक्यो नि, अब चाहिँ फल्ने बेला हुन लागिसक्यो आलु पनि। अब आलुको बुट्टा हो। हामी जमिन 10 भ्यारथलाबाट यता पाइतिर जाँदैछौँ। पाइको बाटो हुँदै यता भान्से डाँडा अनि देउराली रुम्ता हुँदै जाडी हुँदै कुस्मिसेर बलेवा हुँदै बल्ल हामी चाहिँ बाग्लुङ हो। यस मौसम चाहिँ क्लियर भइसकेको अवस्था छ। अस्तिको पानीले गर्दा आगो लागि भएको ठाउँ पनि सबै बन्द भयो। सब पाइतिर बिस्तारै बिस्तारै चाहिँ गहुँहरू जौहरू काट्ने, यो चाहिँ मकै छन धमाधम छ यहाँतिर। मल बोकेर मल छरिसकेको छ यहाँतिर। हामी चाहिँ यता पल्लो पाइमा आएको अवस्था छ। यहाँबाट चाहिँ एकजना हुनुहुन्छ, यहाँबाट चाहिँ कुस्मिसेर जाने रे, कुस्मिसेर अभयारण्य आउने अनि जाने। यो चाहिँ हाम्रो केदार दाईको आचार्य जैविक कृषि फर्महरूको नि। अब के कुरा चाहिँ गएँ छोडेर यो नानीले चाहिँ मल पठाउने होला जहाँसम्म।
अङ्कल सुन्नु त, यो मोबाइलको यहाँ चार्जर घुस्दैन होइन, बनाएर ल्याइदिनु, म आउँदा हुन्न, यहाँ छोडिदिनु है सजन, नबिर्सेर है फेरि है।
ल ल ल ल ल ल ल
रोशन सम्झे जसरी मलाई खाँचै छ।
ल आन्टी चाहिँ बसिरहनु बस्नुपर्छ चुपचुपै। बुढामणिका सरको बच्चाहरू कहाँ हिँडेको नि? कता छौ भाइ? दर्शन दर्शन कता हौ? ल ल भाइतिर मकै छरेको पनि उम्रिसक्यो। उम्रिसकेको छन्। काम गर्दै हामी मल सबै काटिसक्यो, डालाको सबै काटिसक्यो। अब चाहिँ करेन्टको पालो हो।
रेडी भएर बस्नुहोस् है, म हिँडेँ।
उता देउराली आइसकेको अवस्था छ।
त्यो हिसाबले हेल्थको लागि चाहिँ
देउराली चाहिँ अहिलेको चाहिँ बिजनेस पोइन्टै हो नि, पहिलाको त अहिले चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा गाडी गइसक्यो। यस्तै छ नि। यहाँ चाहिँ हाम्रो जमिन 10को स्वास्थ्य चौकी चाहिँ माथि हो। हामी चाहिँ कुस्मिसेर आइसकेको अवस्था छ। कुस्मिसेराबाट लगभग 40-45 किलोमिटर हामी चाहिँ बाग्लुङ।
यहाँ कटा दुइटा माटि
कुस्मिसेरामा चाहिँ टन्नै छन् मान्छेहरू आज, किन हो पनि थाहा भएन। त्यो त नगरै हाम्रो यो जमिन नगरपालिकाको त केन्द्र नै होला, केन्द्र नै हो। त्यही भएर चाहिँ
केन्द्रै हो नि।
क्या सेन्टर
हो, त्यही भएर चाहिँ मान्छे डल्लै जाने,
कहिले सुक्ला खायो, कहिले सुक्दैन।
कहिले सुक्दैन ठाउँ चाहिँ।
गाउँ पुरै नदीतिरसम्म सुक्दैन यो ठाउँ।
त्यही त हामी चाहिँ कालिका मन्दिर देख्नुबाट चाहिँ एकदम राम्रो छ।
पैसा त्यस्तो गरेको गर्यो।
धुमको धेरै सायद 165 मिटर छ। अब लगभग आधी घन्टा हामी चाहिँ बाग्लुङ बजार पुग्छौँ। अहिले चाहिँ हामी यता मालढुङ्गा आउन लागेको अवस्था छ। पारी देखेको चाहिँ यो चाहिँ कालिका मन्दिर यहाँ छ है। यहाँबाट चाहिँ मजाले तलपट्टि हेर्न सकिन्छ मन्दिरबाट। यो जङ्गल जङ्गल आउने भने यो माथिको ठाउँमा आउन सकिन्छ। अहिले चाहिँ मालढुङ्गा धुलो उड्न सुरु भइसक्यो भाइ। काटे खोलाको पुलमा आइज। ए त केटालाई चाहिँ माने यो बुढा छेकेर रहेछ कि ठ्याक्कै, यो बुढा छेकेर रहेछ, ए बुढा छेकेर रहेछ। ल साथीहरू, हामी चाहिँ अहिले हेर्दा हेर्दै बाग्लुङ कालिका मन्दिर आइसक्नु लागेको अवस्था छ। बाग्लुङ कालिका हुन्छ, हामी त बाग्लुङ बजार आइसकेको अवस्था छ। नयाँ होटल बाग्लुङको विल्ला कम्फोर्ट भन्ने बाग्लुङ बजार अहिले चाहिँ हामी त्यहाँ हस्पिटल जाँदैछौँ। यहाँ थोरै माथि गयो भने नजिकै हस्पिटल पर्छ। हुन्छ, भगवान् हस्पिटलमा आइसकेको अवस्था छ। हामी त बाग्लुङ बजारमै छौँ। अब बाग्लुङ बजारमा अब केही समयमा चाहिँ हामी चाहिँ गाउँ फर्कन्छौँ। सामान चाहिँ हालिँदैछ, अझ सामान उठाउँदै बाँकी छ थोरै। मान्छे लगभग लगभग आइसके। हामी चाहिँ गाडीको स्टाफ ग्याङ हेर्दा आमामामा है तेरि खेसको भाइ छन् हाम्रो उता सिनियरको भाइ पनि यहीँ छन्। हाम्रो भाइ, हाम्रो मिस्टर भाइ चाहिँ यहीँ छ है। अब लगभग लगभग एक घन्टाभित्र हामी चाहिँ गाउँतिर प्रस्थान गरिन्छ। यस्तै छ, पानी परिरहेको छ मौसम चाहिँ आज। पानी पर्छ पर्दैन ठ्याक्कै थाहा छैन। अलिअलि त परिचय पर्न त अलि यसो हेरेको त फेरि बन्द होला जस्तो छ। तल कालो बादल चाहिँ छ है, माथि आकाशतिर चाहिँ कालो बादल छँदैछ स्टिल। अनि साथीहरू च्यानललाई सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। म चाहिँ यस्तै भिडियो नयाँ नयाँ गाउँतिरको होइन दिनदिनै हामी के गरिन्छ सबै म डेली एक्टिभिटिजहरू लिएर आउने गर्दछु। So don't forget to subscribe है। बाग्लुङ बजारमै छौँ अझ हामी। मान्छेहरू चाहिँ हस्पिटलमा आउनु भएको, उहाँहरू चाहिँ अलि हल्का ढिलो भयो, त्यही भएर यतातिर डुलिरहेको सामान उठाउन हामी चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ मर्चा रक्सी बार्ने मर्चा लानु पऱ्यो। मर्चा लानु चाहिँ हामी यहाँ छौँ अहिले। त्यो बाग्लुङको यता साइडतिर हो। पानी पर्न लागिरहेछ हेर्नु, धुमुक्क छ बादल चाहिँ, टुङ्गो बादल लागिरहेको अवस्था छ। यस्तै छ है। अब लगभग लगभग एकैछिनपछि हामी यहाँ हिँड्छौँ है, हिँड्छौँ ल, चेकआउट हुन्छ। ल साथीहरू, हामी चाहिँ अहिले सामान हालेर घर फर्कन लागेको अवस्था छ। पानी चाहिँ दिउँसो हल्का पऱ्यो, त्यही भएर बाटो पनि चिसो चिसो छ। अनि पानी परेको हुनाले ढाल पनि हल्का चिसो भयो, त्यही भएर सामान पनि खासै हालिएन आज चाहिँ। प्यासेन्जरको सामान पनि अलि धेरै रहेछ, त्यसो भएको हुनाले चाहिँ खासै केही सामान उठाइएन आज बजारबाट। हल्का फुल्का सामान त उठाइयो।
साथीहरू सामान उठाएको अवस्था छैन चाहिँ। अहिले चाहिँ हामी घर फर्किसकेको अवस्था छ। अहिले चाहिँ हामी मालडुङ्गा वर आइसकेको अवस्था छ है साथीहरू। यो मालडुङ्गाको तेर्सो बाटो हो, सम्म छ यो बाटो जे होस् चाइनाले बनाएको अरे। मालडुङ्गादेखि बाग्लुङ चाहिँ यो बाटो चाहिँ चाइनाले बनाएको अरे। त्यही भएर यो बाटो चाहिँ एकदम प्रिमियम छ कि, जबै भत्काउँदो रहन्छ। अनि साथीहरू सानो नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब चाहिँ हामी बिदा हुन चाहन्छौँ साथी है त। ल
ल साथीहरू, हामी चाहिँ बाग्लुङ बजार गएर चाहिँ हामी चाहिँ घर आइसकेको अवस्था छ। आजको ट्रिप चाहिँ यहीँ अन्त्य भइसकेको छ है साथीहरू। चाहिँ अहिले चाहिँ हाम्रो घरमा छौँ हामी। घरमा सबैजना छन्, आमा हुनुहुन्छ यहाँ, कान्छी, हाम्रो सानो विधान बाबु, हाम्रो रोशन भाइ, हाम्रो चाहिँ पसल सानो सानो पसल दुईवटा, यता एउटा छ, यता एउटा, यस्तै छ है साथीहरू। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्। आमा चाहिँ दुध तताउँदैछन् है साथीहरूलाई, हेरौँ। यस्तै छ माल, गाउँतिरको माल यस्तै हो, यस्तै हो। दुध तात्दैछ, तत्ताको चिया खाइन्छ अब चाहिँ। ल साथीहरू, आजको एपिसोडबाट म बिदा हुन चाहन्छु साथीहरू। I will see you in the next video. Until then, bye.